साथीहरू, नमस्ते। म चाहिँ च्याङ्रा गोठाला भएर बसिरहेको छु यहाँतिर। आज चाहिँ मेरो प्रमोसन भइसक्यो है गाइस।
ओके।
देख्न सक्नुहुन्छ यति धेरै च्याङ्राहरू चढाएर बसिरहेको छु। अस्ति तर यो च्याङ्राहरू चाहिँ खै मान्छे छेउमा जाने बित्तिकै भागिहाल्छ क्या। अनि उता भित्र थियो, म पछि पछि आएको, यिनीहरू पनि सबै कुद्यो। कस्तो कस्तो मजाले चरिरहेको छ। आया, के खान्छ होला कि यिनीहरूले खाना चाहिँ?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हेर्नु न, खाएको चाहिँ के हो कि यिनीहरूले? म त केही देख्दिनँ है यो भुइँमा। यसरी मुख गाडेको गाडै छ, कति धेरै छ। सो साथीहरू, अनुमान गर्नु होला यहाँनिर कति हजार च्याङ्रा छ, हजार छ या सय, कति सय भनौँ न होइन। ऊ तलतिर पनि छ पुरै, कोही आउँदैछ यता उताबाट। मेरो चाहिँ यहाँ मुस्ताङ आएपछि मेरो प्रमोसन भइसक्यो आजबाट।
Congratulations, congratulations, great.
आया, तर यहाँनिर चाहिँ सबै यस्तो सिङमा कलर लगाउँदो रहेछ कि यिनीहरू च्याङ्राहरूलाई चाहिँ। तर यतातिर चाहिँ बाख्रा पनि भन्दो रहेछ है, हिमाली बाख्रा पनि भन्दो रहेछ। सिङ चाहिँ बबाल छ क्या, मन पर्यो मलाई। कति धेरै छ। कोही च्याङ्रा गोठमा च्याङ्रा चराएर बस्न इच्छुक हुनुहुन्छ भने आउनु होला। यहाँनिर चाहिँ के अरे स्टाफ खोजिराख्नु भएको छ दुईजना च्याङ्रा चराउनको लागि। अनि यहाँको हाम्रो च्याङ्राको मालिकहरू चाहिँ उता ऊ तलतिर हुनुहुन्थ्यो, आउनु भएको छैन। खासमा मैले यता यो मासतिर मैले धपाउँदै लिएर आएको हो कि, मलाई गाली गर्नुहुन्छ। ऊ तल यो भित्र हाल्नु भएको थियो, यो जालीभित्र राख्नु भएको थियो। ढोका खुल्लै रहेछ, सबै छिडिहाल्यो। ल बोलाउँछ चाहिँ कसरी यिनीहरूलाई। तर कस्तो भने अब के भन्न लाग्थ्यो बिर्सेँ। भेडा पनि छ क्या एउटा दुइटा चाहिँ, अघि भ्या भ्या गर्दै थियो। उता छ एउटा, ऊ पर छ एउटा सेतो सेतो, त्यहाँ बिच बिचमा मिक्स छ, मिक्स। हेर्नु नि त्यहाँ मेरो बुढो पनि त्यहीँ गएर बस्नुभयो अब च्याङ्राको धनीसँग। तर मैले साँच्ची भनेको है, यहाँनिर कोही छैन, बिचरा बुढाबुढी मात्रै हुनुहुँदो रहेछ। अनि त्यस पछाडि उहाँको यो के अरे च्याङ्राको भनौँ न घरको आन्टी चाहिँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ। अनि अङ्कलले मात्रै गाह्रो हुन्छ भनेर पुरै च्याङ्रा हेर्नको लागि चाहिँ बिहानै लग्नुहुन्छ, 6-7 बजी लग्नुहुन्छ, यतिखेर लिएर आउनुहुन्छ होइन। उहाँहरूको डेली यही हो काम चाहिँ। अनि कोही छ भने भनिदिनु न मिस, भनिदिनु दुईजना भनेर भन्नुभएको थियो। कसलाई भन्ने त है। यस्तो मरुभूमिमा पनि यति धेरै च्याङ्राहरू पालन गर्नुहुन्छ यहाँनिर होइन, यति धेरै च्याङ्राहरू पाल्नुहुन्छ, बुढाबुढी मात्रै हुनुहुन्छ, कति मेहनती हुनुहुन्छ क्या। अब म पनि उहाँहरूको गफ सुन्न जान्छु। ऊ तल हुनुहुन्छ फेरि मालिक चाहिँ, तल हुनुहुन्छ च्याङ्राको मालिक। Bye bye, see you guys, भोलि आउँछु है फेरि यही टाइममा। आज चाहिँ म गएँ, तिमीहरू चढ, म छेउमा जाने बित्तिकै भागिहाल्छु, पुरै तित्तर बित्तर आफुन्जे बाटो लाग्छ। यहाँ चाहिँ सेतो बाख्री जस्तै रहेछ क्या। ओए भुत्ला चाहिँ पुरा चौ के अरे, ल आइज। ओए के भनेर बोलाउँछ खासमा यिनीहरूलाई, आउँदैन मेरो छेउमा त। हेलो, नभाग न हौ तिमीहरू। म चाहिँ उनीहरूको छेउमा जान चाहन्छु, तर उनीहरू चाहिँ भाग्छ। तर यो कलर चाहिँ के को लागि लगाउँछ खासमा? हेलो मुने मुने, ल ल ल आइज आइज आइज। यस्तरी भाग्छ फेरि यो, पुटु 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 पुरै।
चौरीको जस्तो कपाल हुने क्या। अब यति कपाल भुत्ला भन्छ, कपाल भन्छ यस्तोलाई। यति भएन भने त फेरि चिसोले यहाँनिर त गाह्रो हुन्छ त होइन। तर यिनीहरूले के खान्छ होला है बिचरा जस्तो लाग्ने के। खासमा यो भित्र जालीभित्र हाल्नु भएको थियो उहाँहरूले ल्याएर। म चाहिँ च्याङ्राको पछि पछि आएको भनेको सबै भाग्यो। अब म च्याङ्राको मालिकसँग भेटघाट गर्न कसरी कुदिरहेको छ। Bye bye. Don रहेछ नि त्यो त फेरि। कसरी हिँड्ने क्या, भालु जस्तो भुङ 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 परेर हिँड्ने। म चाहिँ च्याङ्रा हेरेर नि फर्किसकेको अब। म फर्किसकेँ अब तर ए घाम लागेर अस्ताइसक्यो नि त, अनि त्यही भएर देखिँदैन। सो ऊ पारि उता हेर्नु हिउँ परिरहेको छ क्या, हिउँ परिरहेको हुन्छ। मैले माथितिर पुर्याइदिएर छोडेर आएँ भाइ। जानुपर्ने चाहिँ उँधो, तर मासतिर छ बिचरा। यहाँ अङ्कल पनि कस्तो अलिकति बिरामी बिरामी हुनुहुँदो रहेछ क्या। अनि बिहानै कहाँ पुगेर आउँछ होला। एक दिन मेरो प्लान छ कि म च्याङ्रासँगै बिहान गएर म बेलुका आउँछु क्या। दिनभरि कहाँसम्म पुग्दो रहेछ यिनीहरू, यता माथि जान्छ होइन, कहाँसम्म पुग्छ। म चाहिँ त्यो एक दिन हेरेर आउनु छ। सो त्यो एक दिन कहिले आउँछ चाहिँ थाहा छैन, I don't know, but म जान चाहिँ जान्छु। म च्याङ्रा धनीसँग, त्यहाँ अङ्कल आन्टीहरू हुनुहुन्छ, उहाँहरूसँग म एकचोटि एक दिन चाहिँ जान्छु पुरै। अनि त्यस पछाडि बिहानै गएर बेलुका झोलामा खाना बोकेर जानुहुन्छ, त्यसरी नै गएर चाहिँ आउँछु। तर यता मासतिर यार्सा गुम्बा पनि पाउँछ अरे है, यार्सा पनि पाउँछ अरे मासतिर चाहिँ। अनि यार्सा हेर्न जानु छ एक दिन, च्याङ्रा हेर्न जानु छ। हो चिसो छ, हावा लागिरहेछ। मैले टोपी पनि लगाएन, टोपी पनि नलाएर आएको। हेर्नु न त्यहाँनिर हेरिरहेछ र अङ्कल चाहिँ पुरै गफ लाएर बस्नु भएको छ। मेरो टिकटक भिडियो सुटिङ स्पोट पनि है यो मेरो, फेरि सुटिङ स्पोट हो कि स्पोट हो, सुटिङ गर्ने ठाउँ के यहाँनिर गरिरहेको हुन्छु। अङ्कल च्याङ्रा त मैले आज उमै लहरिदियो, भाग्दो रहेछ क्या च्याङ्रा त, मान्छे जानु हुँदैन। किन त्यस्तो तर्सिन्छ, किन तर्सिन्छ त्यसरी हो? ए हजुर, खै त अनि आन्टी चाहिँ हो?
ओ माथि लेकबाट पहिला गयो, म यता यता।
ए पुरै बिहान कतिखेर लिएर जानुहुन्छ?
महिना 10,000 जति खर्च गर्न सक्नुहुन्छ भने चाहिँ काठमाडौँ पुग्छ क्या। बिहान 7 बजे।
7 बजी जानुभएको? ए दिनभरि है।
काठमाडौँ दुईवटा पार्टनर बस्दैन भने मेरो कोठा छ त मेरो कोठामा बस्ने भए।
सो साथीहरू म चाहिँ आइसकेँ है रुममा। अब च्याङ्रा यता छ, बिचरा अङ्कल यता हिँड्दै हुनुहुन्छ। पुरा भिडियोहरू चाहिँ बाँकी छ, अब पछि नेक्स्ट टाइम लिएर आउँछु। आजलाई चाहिँ यति नै, छोटो मिठो। ओके।